Thuloparda.com।
आज हामीसँग हुनुहुन्छ निर्माता छविराज ओझा। असोज 21 गतेदेखि अल नेपाल चल्दैछ चलचित्र किस्मत 2, तपाईँले पोस्टरमा पनि देखिरहनु भएको छ। यो चलचित्रको निकै चर्चा छ, त्यो सँगै छविराज ओझाको आफ्नै चर्चा छ, इन्टरनेटभरि मिडियाभरि चर्चा छ। आज हामीले यो विषयमा पनि थोरै कुराहरू कोट्याउनेछौँ। धेरै उहाँले यो कुराहरूको जवाफ दिँदा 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 दिक्क भइसक्नु भएको छ, तैपनि फेरि हामीले सोध्न गइरहेका छौँ, किनकि यो सबैको चासोको विषय पनि रहेको छ। स्वागत छ छविजी ठुलो पर्दा टिभीमा।
Thank you.
कस्तो हुँदैछ प्रचार प्रसार अहिले तपाईँको व्यक्तिगत तर्फबाट?
होइन, अब मेरो व्यक्तिगत भन्दा पनि होल टिमले नै, सिनेमाको टिम र सम्पूर्ण मिडियाका साथीहरूले नै अब अहिले किस्मत टूलाई किस्मतमय नै बनाइदिनु भएको छ होइन। बजारमा जुन साङ्गीतिक पक्षमा पनि एकदम राम्रो छ, सबै टिभी टेलिभिजनदेखि लिएर अनलाइनका साथीदेखि लिएर सबै पत्र पत्रिकामा आइरहेछ कन्टिन्यू नै अब यो किस्मत टूको बारेमा। र अब धेरै दिन पनि छैन, असोज 21 गते अल नेपाल का सबै हलहरूमा मेरो सिनेमा लाग्दैछ किस्मत टू होइन। यसैको दौडधुपमा यसैमा नै अहिले एकदम बिजी पनि छु, दौडधुप पनि छ।
किस्मतको चर्चा जति चुलिँदै जान्छ त्यति चर्चा तपाईँको पनि चुलिँदै गएको छ होइन? विशेष गरी तपाईँ र नायिकाको प्रसङ्ग अहिले बजारमा एकदमै व्यापक छ। तपाईँले बिहे प्रस्ताव गर्न सक्छु भन्ने कुराहरू गर्नुभएको थियो, उहाँले पनि परिवारसँगको कुरा लडेर जोड्नु भएको छ होइन? खासमा यो चलचित्र चल्ने नै बेलामा आएर यी प्रसङ्गहरू किन निस्कन्छन् तपाईँको चलचित्रमा प्राय गरी?
होइन, यो यस्तो होइन, यो अब भनौँ न 3 वर्ष अगाडि लज्जाको रिलिज ताका पनि यस्तै कुराहरू आएको थियो र मैले के भनेको थिएँ भने शिल्पा पोखरेल जस्तो राम्रो केटीले चाहिँ मसँग चाहिँ सम्बन्ध गाँस्न चाह्यो भने र म जहिले पनि तयार छु भनेर त्यतिखेर नै बोलेका कुरा हुन्। त्यही कुरा अहिलेसम्म निरन्तर आइरहेको छ र मैले यसपालि चाहिँ भनौँ न यो अहिले खास अहिले चाहिँ होइन, 2 महिना अगाडिको कुरा हो यो होइन। 2 महिना अगाडि जब मेरो डिभोर्स भयो रेखाजीसँग, त्यतिखेर मैले विभिन्न मिडियामा बोलेको थिएँ कि अब म बिहा गर्दैछु भनेर। त्यसपछि कुरा आयो अनि सबै मिडिया साथीहरूले सोध्नुभयो शिल्पाजीसँग हो भनेर। मैले भने अब सबभन्दा पहिला मेरो मसँग 3 वर्षदेखि कन्टिन्यू नाम जोडिएको उहाँसँगै छ भनेपछि मैले बिहा गर्ने भन्ने कुरामा चाहिँ सबभन्दा पहिला मैले मेरो धर्म पनि हुन्छ उहाँलाई सोध्ने। अब उहाँलाई मैले सोधेपछि उहाँले चाहिँ होइन अब 2-4 वर्षमा बिहा गर्दिनँ भन्नुभयो भने म गरिहाल्छु, होइन ठिकै छ सल्लाह गरौँ घर परिवारसँग कुरा गर्नुहोस् भन्नुभयो भने म फेरि त्यो अगाडि बढाउँछु होइन कुरा चाहिँ। तर अहिले चाहिँ अब म किस्मतमै व्यस्त छु, किस्मत टू।
उहाँले भन्नुभएको छ हामीसँगै परिवारसँग सोध्छु, मम्मी ड्याडीसँग सोध्छु, यदि उहाँहरूले स्वीकार्नुभयो, छवि ओझाले उहाँलाई कन्भिन्स गराउन सक्नुभयो भने म तयार छु भन्नुभएको छ। तपाईँ सक्नुहुन्छ उहाँको ड्याडी मम्मीलाई कन्भिन्स गराउन?
होइन, अब अहिले त मैले भने नि, अब मैले अहिले शिल्पाजीलाई नै भनेको छुइनँ यो कुरा, खास भन्यो भने मैले सोधेको छुइनँ के गर्ने भनेर। म माहौल हेर्दैछु, किनभने अब पहिला चाहिँ किस्मत टूमै यसलाई हलसम्म कसरी लाने, किस्मत टूको नै पहिला बिहा गराउनु पऱ्यो सिनेमा हलसँग होइन। अब हलभित्र किस्मत टूलाई छिराइसकेपछि दर्शकहरू जन्ती गइसकेपछि अनि बल्ल आफ्नो बारेमा मैले सोच्ने हो होइन। भनेपछि अब त्यो पछाडि चाहिँ सिनेमा रिलिज भइसकेपछि म अलिक फ्री हुन्छु अनि म शिल्पाजीलाई पहिला सोध्छु अनि उहाँले बुवा मम्मीसँग भेट भन्नुभयो भने म भेट्छु, भेटेर कुरा त गरिहाल्छु नि।
नाम पनि किस्मत नै छ चलचित्रको, यो चलचित्रको व्यापारको किस्मत पनि अगाडि जाने सम्भावना आइसकेको छ। सँगसँगै तपाईँको जीवनको किस्मत कतातिर बदलिएर तपाईँलाई के लाग्छ?
होइन, अब के मैले भनिहालेँ नि, बाँकी त मेरोभन्दा पनि सम्पूर्ण हात र सम्पूर्ण कुराहरू अहिले मेरो किस्मत शिल्पाजीसँग अड्किन सक्छ गएर होइन। मैले सोधेपछि अब उहाँले जे जवाफ दिनुहुन्छ त्यसपछि बाँकीको कुराहरू मैले अगाडि बढ्ने हो। अब उहाँबाट यस आए पनि नो आए पनि म बिहा त गर्ने नै हो।
ए, उहाँसँग बिहा नभए पनि तपाईँले बिहे कहीँ न कहीँ बिहे चाहिँ गर्नुहुन्छ, त्यो मेन्टालिटी बनाइसक्नु भएको छ?
बनाइसकेको छु, त्यो चाहिँ क्लियर हो, त्यसमा चाहिँ दुई मतै छैन। तर मैले के भने अघि नै भने नि, अब 3 वर्षदेखि सँगै काम गरिरहेछौँ। अर्को सिनेमा हिफाजत टूमा पनि शिल्पाजी नै हुनुहुन्छ, अब चौथो फिल्म मेरो होइन। र सुरुदेखि नै लज्जादेखि नै र लज्जाको रिलिजदेखि नै हल्ला परिचर्चाहरू मिडियामा आएकै हो, शिल्पाजी र छविजीको केही न केही छ भन्ने कुरा होइन। भनेपछि त्यो कुरालाई मैले सबभन्दा पहिला मेरो धर्म पनि हुन्छ उहाँलाई सोध्ने होइन, उहाँलाई सोध्ने, उहाँसँग क्लियर गर्ने। अब बाँकी त शिल्पाजीसँग छ।
जोसँग बिहे पनि तपाईँको आगामी हुने वैवाहिक जीवनको हामी पनि शुभकामना अहिले नै दिन चाहन्छौँ, सँगसँगै चलचित्रको पनि शुभकामना दिन चाहन्छौँ। किस्मत टूको विषयवस्तु त हामीले अलिअलि थाहा पाइसकेका छौँ। एकजना दृष्टिविहीन महिलाको सङ्घर्षको कथा छ।
लभ स्टोरी पनि छ, एक्सन पनि छ।
होइन, त्यति मात्रै छैन, त्यो एउटा पार्ट हो। तर शिल्पाजीको यसमा विभिन्न पार्ट छ होइन, विभिन्न रोलहरू छ। मलाई जहाँसम्म लाग्छ शिल्पाजी भाग्यमानी हुनुहुन्छ कि जुन एउटा नायिकाले यति भेरिएसन भएको रोल गर्दै हुनुहुन्छ होइन किस्मत 2। र जोमसोमदेखि लिएर काठमाडौँसम्मको एउटा उहाँको सहयात्रा पनि छ फिल्मभित्र होइन, र धेरै राम्रो काम गर्नुभएको छ उहाँले। होल टिमले नै फिल्ममा राम्रो बनाएको छ। पहिलाको किस्मत जुन टिमले सुपर डुपर हिट बनाइदियो र उहाँहरूलाई म धन्यवाद पनि भन्न चाहन्छु होइन। त्यो फिल्मको डाइरेक्टर उज्जवल घिमिरेलाई धन्यवाद, म त्यसका कलाकारदेखि लिएर सम्पूर्ण टिमलाई भन्न पनि चाहन्छु। जुन सिनेमा सुपर डुपर हिट भएर आज 10 वर्ष पछाडि 63 सालमा बनेको किस्मत आज 73 सालमा आएर किस्मत 2 बनेको छ होइन। र त्यही किस्मतको प्रेरणाले मैले किस्मत 2 बनाउन पाएँ र होल त्यसमा भएको सम्पूर्ण टिम कोही पनि यसमा हुनुहुन्न, सम्पूर्ण नयाँ टिम छ यसमा। र त्यसमा भएको निर्माता छवि ओझा र द्विजेन्द्र शाक्य बाहेक सम्पूर्ण टिम नयाँ छ। त्यो दुईजना मात्रै हामी यो टिममा छौँ अहिले होइन। र त्यसमा भएका कमी कमजोरीहरू र त्यसमा भएका राम्रा कुराहरूलाई सबै कुराहरूलाई मध्यनजर राखेर हामीले किस्मत 2 बनाएका छौँ। र मलाई जहाँसम्म लाग्छ यो सिनेमाले पनि दर्शकको मन जित्छ। फेरि छवि ओझाले एउटा राम्रो सिनेमा बनायो, thanks भन्ने मैले पाउँछु भन्ने मलाई लाग्छ।
सम्भवतः यो तपाईँको 18औं।
होइन, मेरो खास भने मेरो 21औं चलचित्र हो होइन। तर मैले के गर्छु भने अब हेर्दाखेरि सरसर्ती 18 देखिन्छ होइन, तर मैले अब जस्तो लङ्का, काली, अब जो सहकार्य भएर गरेका सिनेमाहरू थिए मेरा पहिलाका होइन, ती सिनेमालाई नाम जोडेको छैन। यो चाहिँ मैले शुद्ध गरेको हुनाले 18, तर खास भन्यो भने 21औं फिल्म हो।
21औं चलचित्रसम्म आइपुग्दा तपाईँले स्टार नायक राजेश हमालदेखि लिएर युवा अहिले चल्तीका नायक आर्यन सिग्देल, रेखा थापा, विपना थापा लगायतका थुप्रै कलाकारहरूले, सबिन श्रेष्ठ होइन।
सबिन श्रेष्ठ, किशोर खतिवडा, अब शिल्पा पोखरेल होइन, अहिले आएर पृथ्वीराज प्रसाई होइन, अब यस्ता टेक्निसियन कलाकार धेरै छन् मेरो सिनेमाबाट डेब्यू भएकाहरू। र
अब अहिले जसरी पृथ्वीराज प्रसाईलाई तपाईँले यो चलचित्रबाट लिएर आउनु भएको छ, उसको भविष्य तपाईँ के देख्नुहुन्छ?
होइन, भविष्य त मैले त चान्स दिने, भविष्य निर्धारण गर्ने भनेको त दर्शक हो होइन, दर्शकले कतिको मन पराउनु। तर मलाई के छ भने जो मान्छेले राजेश हमालदेखि लिएर अघि तपाईँले भने जस्तो रेखा थापा, श्रीकृष्ण श्रेष्ठजी पनि मेरो पहिलो फिल्मको हिरो हो, उहाँ पहिलो हिरो नै मेरो फिल्मको हो होइन, नाता भन्ने सिनेमा। अब मैले धेरै कलाकारहरू ल्याएको छु जुन दर्शकले एकदम मन पराउनु भएको छ र आजसम्म चलिरहेका छन्। भनेपछि पृथ्वीराज प्रसाईले पनि आजभन्दा 4 वर्ष अगाडि मसँग भेटेर उसले सिनेमामा काम गर्ने इन्ट्रेस्ट देखाएपछि मैले सँगसँगै लिएर हिँडेर उसलाई मतलब सबैसँग भिजाएर एक्टिङहरू सिकेर एक वर्ष उसले एक्टिङ गर्यो, डान्स गर्यो, फाइट गर्यो, जिम गयो होइन, सबै चिज गरेर अब पूर्ण रूपमा यो चाहिँ हुन्छ है हिरो भनेर लिएको हो। मैले त्यतिकै चाहिँ बाटोमा हिँड्दै गरेको मान्छेलाई ल्याएको होइन। 4 वर्षदेखि मसँग सँगै साथी दोस्ती भाइ भएर सिनेमामा पूर्ण रूपमा भिजाएर अनि सिनेमाभित्र ल्याएको हो। भनेपछि उसले पक्का पनि राम्रो काम फिल्मभित्र त राम्रो काम गरेछ, मलाई राम्रो काम गरेछ, दर्शकलाई पनि मनपर्छ।
तपाईँले नायिकालाई प्रधान भूमिका दिनुहुन्छ चलचित्रमा, हरेक चलचित्रमा लगभग होइन। तपाईँको यो सोसाइटीसँग जुन सोसाइटीको महिलाहरूको जुन एउटा स्थानसँग यति नजिक हुनुको कारण चाहिँ के हो?
होइन, अब म नारीबाटै जन्मिएको मान्छे सबभन्दा पहिला होइन, हामी सबैजना जन्मिएको भनेपछि र हाम्रो देश अहिलेसम्म या संसारमा कहीँ पनि नारीलाई त्यसरी नै इज्जत गरेर हेरिन्छ, राखिन्छ, मानिन्छ होइन। त्यो भएको कारणले पनि नारीको सिनेमा बनाउँदाखेरि अलिकति सिम्पैथी पनि पाइन्छ जस्तो लाग्छ मलाई। सबैतिरबाट हेर्दाखेरि एउटा पारिवारिक सिनेमा बन्छ, नारीको प्रमुख भूमिका रहेको सिनेमालाई पारिवारिक चलचित्र पनि भन्ने गरिन्छ, सबै परिवार बसेर हेर्न सक्छ होइन। र सिनेमाले एक किसिमको अर्कै दौडमा कुदेको हुन्छ सिनेमा। र मलाई सिनेमामा नारी प्रधान सुरुको फिल्मदेखि नै आजसम्म, चाहे लभ स्टोरी सिनेमा होस्, चाहे एक्सन होस्, चाहे जे होस्, हरेक सिनेमा चाहिँ मलाई नारीकै बनाउन मन लाग्छ। म नारी प्रेमी पनि हो।
किस्मत 2 हेर्नै पर्ने केही कारणहरू भनिदिनुहोस् दर्शकलाई।
होइन, अब कारण भनेको त मैले भनिहालेँ, फर्स्ट किस्मत जुन किस्मत 1 थियो, 63 सालमा बनेको सुपर डुपर हिट थियो, त्यसमा धेरै राम्रो सङ्गीतहरू थिए। त्यस्तै किस्मत 2 आज 10 वर्ष पछाडि आउँदाखेरि पनि यसका सङ्गीतहरूले अहिले मार्केट लिइसकेको छ होइन। कलाकार अब शिल्पा पोखरेलले मेरो सिनेमाबाट थर्ड सिनेमा गर्नुभएको छ, दुईवटा सिनेमा सुपर हिट दिनुभएको छ उहाँले। अब बाहिरको सिनेमा छोडेर मेरो कुरा गर्दाखेरि अब किशोर खतिवडाहरू सबै मेरो फिल्ममा हिटै भएर आएको छ होइन। अब नयाँ हिरो छ, भर्खरै ऋषि लामिछानेजीले मेरै सिनेमा हवलदार सुन्तले सुपर हिट दिएर फेरि यो सिनेमामा निर्देशक गर्नुभएको छ होइन।
अर्जुन पोखरेल अहिलेको चर्चित सङ्गीतकार र दीपक शर्मा जसले चाहिँ हवलदार सुन्तलीमै सुपरहिट गाना दिनुभएको छ। भनेपछि सबै किसिमको चन्द्र पन्त जुन मेरै सिनेमाबाट डेब्यु गर्नुभयो र हरेक सिनेमाहरू उहाँले मेरो गर्दै हरेक सिनेमाबाट एवार्ड पनि पाउँदै आउनुभएको छ। भनेपछि यो टिमले र छवि ओझा आज सिनेमाको खेती गर्ने मान्छे, जसले चाहिँ 26 वर्षदेखि यो खेती गरेर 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 यही खेतीबाट बाँचेको मान्छे, त्यसले सिनेमा बनाउँदाखेरि जहिले पनि राम्रो उब्जनी होस्, राम्रो फल होस्, राम्रो फलफुल उब्जियोस् भन्ने सोच भएको मान्छेले बनाएको सिनेमा भन्दाखेरि जसले चाहिँ अहिलेसम्म दर्शकलाई ठगेकै छैन, दर्शकलाई झुक्याएको छैन, दर्शकको पैसाको सदुपयोग हुने गरी सिनेमा बनाइदिएको छ। भनेपछि अब जहिले पनि हेर्ने भनेको मान्छेको गुडविल पछाडिका सिनेमा कस्तो बनाएको थियो, कस्तो खालको मान्छे हो, यसका क्यारेक्टरहरू के हुन् भन्ने कुरा हेरिन्छ। त्यो आधारमा सिनेमाभित्र कथावस्तुहरू भनेको सबै संसारमा बन्ने सिनेमाहरू सबै सिनेमा एउटै हो, कथावस्तुहरू सबै एउटै हुन्छन्, तर त्यसलाई प्रस्तुतिकरण फरक हुन्छ। त्यो प्रस्तुतिकरण फरक गरेको छु मैले पनि र सिनेमाका सबै कुराहरू सबै टिमहरूले राम्रो मेहनत गरेको छ र अहिलेको दर्शकलाई बुझ्ने खालको सिनेमा बनाएको छ र छविराज ओझा, छविराज प्रोडक्सनको होल टिमले चाहिँ सिनेमा सबैसँग बसेर हेर्ने एउटा दसैँको माहौलमा किन सिनेमा रिलिज भन्दाखेरि परिवारै गएर सिनेमा हेरोस् भन्ने खालको सिनेमा बनाएको हुनाले म ढुक्क छु, सिनेमा चल्छ।
विजयादशमी दीपावलीसँगै किस्मत दुईको पनि हामीले तपाईँलाई उत्तिकै महत्त्वपूर्ण शुभकामना, उत्तिकै मन हृदयदेखि शुभकामना दिन चाहन्छौँ। फलोस् फुलोस्, राम्रो होस्, यो पनि तपाईँको सफल होस्। दर्शकलाई के भन्नुहुन्छ किस्मत हेर्न आउनको लागि तयार बस्नुभएका दर्शकलाई?
होइन, सबभन्दा पहिला त अब विजयदशमीको शुभकामना भन्छु होइन। चाँडै नै अब 15-16 दिन पछाडि त दशमी सुरु भयो भनेपछि अब नेपालीहरूको महान चाड विजयदशमी मनाउनको लागि संसारभरिको मान्छेहरू, परिवारहरू, टाढा भएकाहरू, छुटिएका र बसेकाहरू सबैमा चाहिँ एकै माहौलमा बस्ने, एउटा खुसियाली मनाउने, चाडपर्व मनाउने होइन, खाने पिउने, रमाइलो गर्ने। त्यो सँगसँगै मेरो सिनेमा किस्मत 2 जुन 21 गते अल नेपाल लाग्दैछ, त्यसले पनि त्यो मनोरञ्जनलाई सँगसँगै यो सिनेमाले पनि थप मनोरञ्जन दिन्छ भन्ने मलाई लाग्छ र उहाँहरूले यो सिनेमा हेरेर छवि ओझा, छवि ओझाको टिमलाई धन्यवाद भन्नुहुन्छ भन्ने मलाई लाग्छ।